यहाँ अहिले फ्लोरमा रहनुभएका सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालक, नेपाल तामाङ घेदुङ धरान उपमहानगर कार्य समितिका सचिव ललित जिम्बा तामाङ यहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सम्पूर्णमा फ्याफुल्ला, सबैजनालाई ज्याबा डन्बा भन्न चाहन्छु। यति नै अब म कार्यक्रमलाई अन्ततः अगाडि बढाउने क्रममा हामीलाई जहिले पनि जहाँ पनि एउटा सामाजिक सङ्घ संस्था, सङ्गठन, कुनै पनि सरकारी निकाय, कुनै पनि एउटा सङ्गठन सञ्चालन गर्न हामीलाई अभिभावकको आवश्यकता पर्दछ। त्यसकारण म आजको यस 2861औं सोनाम ल्होछार नयाँ वर्ष 2081 को कार्यक्रमलाई अध्यक्षता गरिदिन हुन नेपाल तामाङ घेदुङ धरान उपमहानगर कार्य समितिका अध्यक्ष सपन कुमार तामाङज्यूलाई म हार्दिक अनुरोध। क्रममा हाम्रा अतिथि स्वागत सम्मानमा खट्नुभएका स्टेज अगाडिको दुई लेयर कुर्सीलाई चाहिँ नेपाल तामाङ घेदुङमा आबद्ध उपस्थित हाम्रा आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका हाम्रा पालिकाका प्रमुखज्यू हर्कराज राईज्यूलाई डायसमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। उहाँलाई तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यहाँ उपस्थित हामीले प्रदेशमा रहनुभएका माननीयज्यूहरूलाई हामीले आमन्त्रण गरेका छौँ। माननीय प्रदेश सांसद रमेश बस्नेतज्यू पाल्नुभएको भए यहाँ आएर डायसमा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध।
मोकोन्दा 2861 डुल लोसो खामला सोनाम ल्होछारला ल्हाना ल्हाना ज्यबा डन्बा मुला। थेह्रङ् लसी गेताङरी ह्राङदुगुदा ङा सम्फोर योन्जन तामाङ गेन धरान नगर घेदुङला ग्याम गेन्सन मुला। धन्यवाद। आजको यो 2861 सोनाम ल्होछारको त्यसै गरी हाम्रो निम्तालाई स्वीकारेर पाल्नुहुने नेपाल तामाङ घेदुङ सङ्घीय कार्यका वरिष्ठ उपाध्यक्ष रामकृष्ण लामाज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा पाल्नुहुने माननीयज्यूहरू, त्यसै गरी सङ्घीय माननीय प्रदेशका सम्पूर्ण माननीयज्यूहरू, त्यसै गरी यस मञ्चमा पाल्नुहुने हाम्रो सङ्घीय घेदुङका सल्लाहकार सुजेन्द्र तामाङज्यू, त्यसै गरी र त्यसै गरी यो कार्यक्रममा पाल्नुहुने हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने नेतागणहरू र त्यसै गरी विभिन्न जातिका अध्यक्षज्यूहरू र विभिन्न ठाउँबाट पाल्नुहुने हाम्रो नेपाल तामाङ घेदुङका वडाका अध्यक्ष र सचिव प्रतिनिधिज्यूहरू र उपस्थित हुनुहुने सम्पूर्ण धरान नगरमा बसोबास गर्नुहुने सम्पूर्ण तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँलाई स्वीकार्नुहोस्। म सम्फोर तामाङको तर्फबाट र म नेपाल तामाङ घेदुङ धरान उपमहानगरको उपाध्यक्षको तर्फबाट यहाँलाई लासो फ्याफुल्ला, ज्यबा डन्बा मुला। विशेष गरी आज यो दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँलाई आज यो सुखद अवसरमा तपाईँ हामी यो वर्ष दिनको पर्वमा पाल्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँलाई म हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। र के हो र ल्होछारमा हामी कस्तो कस्तो परिकारहरू बनाउने र हाम्रो धर्म, संस्कार, संस्कृतिप्रति तपाईँ हामी तामाङ समुदायहरूले कस्तो खालको प्रकारले मनाउने भन्ने सन्दर्भमा म यहाँ संक्षिप्त रूपमा यहाँहरूलाई अवगत गर्न चाहन्छु।
राष्ट्रिय सोनाम लोसार 2860, 2861 डुल्सा पोख्री लो लोसार स्त्री वर्ग सिङखामको पावन अवसरमा समस्त प्राणी जगतको सुख, शान्ति, समृद्धि, कल्याणको निम्ति हार्दिक शुभकामना ज्याबा डन्बा व्यक्त गर्न चाहन्छु। नेपाल विविधता नै विविधताले भरेको बहुराष्ट्रिय मुलुक हो। यहाँ बसोबास गर्ने जीवनमा लोसार तर 2853 वर्ष अघि जिवालोमा चीनमा एक पहाडमा मञ्जुश्रीले लो वर्ग परम्पराको धर्म र देशमा गरेको पाइन्छ। तामाङ समुदायमा सारको अर्थ वर्ष परिवर्तन र साम्बोडो लिपिले समेत हिमाली भोट चन्द्र पत्रा दप्तुमा तिथिमिति परिवर्तन भई पुरानो वर्षलाई विदाई गरी नयाँ वर्ष मनाउनु नै लोसार हो। परम्पराको विशिष्ट अत्यन्तै महत्त्वपूर्ण स्थान रहेको छ। यसले गर्दा यो परम्परा तामाङ संस्कृतिको अभिन्न अङ्ग बन्न पुगेको छ। तसर्थ यसले तामाङ जातिको संस्कृति, अस्तित्व, पहिचान, उत्सङ्गम र सभ्यतालाई समेत प्रतिबिम्बित गरेको छ। नेपालमा मात्र नभई चीन, Mongolia, Japan, Hong Kong, Laos, Vietnam, Thailand, Malaysia, Taiwan, Korea, Singapore, Bhutan लगायत देशहरूमा चन्द्र पात्रोमा आधारित सोनाम लोसारलाई नयाँ वर्षको रूपमा मनाउने गर्दछ भने नेपालका तामाङ लगायत आदिवासी जनजाति समुदायले यो पर्व मान्दछन्। यसरी नै विश्वको विभिन्न मुलुकहरूमा वैदेशिक रोजगारमा वा अन्य काम गरेमा पुगेको तामाङ सङ्घ संस्था समुदायहरूले यस दिनको अवसरमा संसारभर सोनाम लोसारको अवसरमा विभिन्न सांस्कृतिक कार्यक्रमको आयोजना गरी लोसार मनाउने गर्दछ। लोको अर्थ साल, सम्वत, वर्ष, उमेर, छार हो र अर्थ नयाँ वर्षको अर्थ नयाँ वर्षको मितिको 12वटा पशुपन्छीहरूको नाम लो राखेको हुन्छ। 12ले जसमध्ये प्रत्येक एक एक वर्षमा लो फेरेको हुन्छ। यही लो फेरिने दिनलाई लोसारको एक दिन भव्य रूपमा मान्ने गर्दछ। तामाङहरूले भने लोसार नयाँ वर्ष चन्द्र पात्रको पहिलो महिनाको पहिलो दिनमा माघ महिनाको शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म मनाउने भए पनि विशेष गरेर तामाङ समुदायले 15 दिनसम्म भव्य रूपमा मनाउने गर्दछ। सामाजिक, आर्थिक, राजनीतिक र स्वास्थ्य जीवनको क्षेत्रमा समेत विशेष महत्त्व राख्दछ। लो फेरिने अवसरमा ग्रह दशा फ्याँक्ने, कुल पूजा गर्न, घरमा लुङदोर दर्जु फराउने चरण गर्ने गर्दछ। यसले तामाङ जीवनमा धार्मिक महत्त्व राख्दछ। यसको साथै घर रङ्ग्याउने, बाटोघाटो सफा गर्ने, इष्टमित्र, दाजुभाइ, चेलीबेटी, आफन्तजनहरूलाई भेट्ने र घर परिवार सम्झिने, मानेजनबाट टीका लाउने र आशीर्वाद दिने, तामाङ खानपिन खाने, नयाँ तामाङ भेषभूषा पोसाकहरू लाउने, सामूहिक भोजन जस्ता कार्यक्रम गरिने हुँदा यसले सामाजिक महत्त्व राख्दछ। नयाँ लो फेरिनेसँगै तामाङहरू आर्थिक वर्षको अन्त्य भएसँगै जस्तै गरी पुरानो ऋणहरू तिर्ने, नयाँ कारोबारहरू शुभारम्भ गर्दछन् भने यसरी यसले तामाङ जीवनमा आर्थिक महत्त्व पनि राख्दछन्। यसले तामाङ समुदायलाई उत्तरी सभ्यतासँग सांस्कृतिक निकटतामा सभ्यता रहेको देखाउँछ, जसले लोसारको अवसरमा तामाङहरू प्रदर्शन गर्ने, झाँकी प्रदर्शन र सेलो र विभिन्न तामाङ सेलो र मेन्दो माया जस्ता गीतहरू नृत्य प्रस्तुत सुन्ने र वर्ष दिनभरिको दुःख बिर्सिने हुँदा विशेष सांस्कृतिक महत्त्व समेत राख्ने गर्दछ। त्यस्तै गरी तामाङ जातिको पहिचान, हक अधिकार आवाज उठाउने हुँदा यसले राजनीतिक महत्त्व समेत राख्दछ। लोको पाँच प्राकृतिक खाम तत्त्व हुन्छ, जसले मे आगो, सा माटो, फाइ फलाम, चुइ पानी, सिङ काठ एक अर्कासँग अन्तरसम्बन्धित हुन्छन् भने यसको छ। यस वर्षको डुल लोमा सिङखाम परेको हुनाले प्राकृतिक जीवनसँग अन्तरसम्बन्धित यस्तो महत्त्व भएको सोनाम लोसार 2861 डुल्सा पोख्री सर्पवर्ग सुरु भएको अवसरमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र गरिरहेको अवस्थामा तपाई हामी आज जसरी यो लोसारको अवसरमा 77 जिल्लामा नेपालैभरि हामी तामाङ समुदाय र गैर तामाङ समुदायहरूले समेत यो पर्वबाट एउटा राज्य समक्ष पनि हामी एउटा राज्यमा हाम्रो अधिकार स्थापित गर्नको निम्ति पनि यहाँ आज देशैभरि र विभिन्न पालिकाहरूमा र विभिन्न जिल्लाहरूमा समेत कार्यक्रम गरेको हुनाले यहाँहरूलाई यही लोसारको अवसर पारेर हामी एउटा राजनीतिक दायित्व र राजनीतिक चिन्तनमा पनि हामी तपाईलाई यो चुनौती पनि आएको कुरो यहाँलाई म सहर्ष जानकारी गर्न चाहन्छु। हो, हामीलाई हिजो विभिन्न कालखण्डमा तपाई हामी तामाङ समुदायलाई एउटा पिपाको भरमा र तपाई हामीलाई एउटा पिपाको दर्जामा राखेर वर्षौँ वर्षौँ लाखौँ वर्ष हामीलाई हिजो पञ्चायतकालका ती छौडाहरूले तपाई हामीलाई आज यस्तो अवस्थामा पनि आजको 21औँ शताब्दीमा पनि तपाई हामीलाई यो अधिकार प्राप्त नहुँदा आज साँच्ची नै विभिन्न ठाउँमा सरेर रहनुहुने तामाङ समुदायहरूले आज गोलबन्द भएर एकत्र भएर तपाई हामीले यो राज्य समक्ष बुलन्द आवाजहरू पनि बुलन्द आवाज गर्नको निम्ति पनि म यहाँलाई यही आजको 2861 सोनाम लोसारको अवसरमा पनि म अवगत र आह्वान गर्न चाहन्छु। साँच्ची नै हामी यो देशको, यो नेपालको 18 लाख तामाङ जातिहरू भए तापनि तपाई हामी आज राज्य समक्ष र सरकार समक्ष पनि त्यहाँ पहुँच नहुँदा आज तपाई स्थानीय सरकारको होस्, चाहे वडा सरकारको होस्, चाहे प्रदेश सरकारको होस्, चाहे सङ्घीय सरकारको होस्, तपाई हाम्रो प्रतिनिधित्व नहुने, तपाई हाम्रो त्यहाँ कुनै अस्तित्व नरहने भएको हुँदा तपाई हामीले आगामी दिनहरूमा यो चाहे स्थानीय तह भएर तामाङहरूको सन्देशलाई गोलबन्द र आवाज उठाएर हाम्रो अधिकार स्थापित गर्नका लागि पनि म राज्य समक्ष पनि चुनौती गर्न चाहन्छु। तसर्थ आज 2861 सोनाम लोसारको दुल पुखरीको अवसरमा यहाँहरू सम्पूर्णलाई आफ्नो धरानमा रहेको जति पनि तामाङ समुदाय हुनुहुन्छ, यहाँहरूलाई स्वागत सम्मान गर्दै र आजको यो आफ्नो कार्यव्यस्तता थाती राखेर पाल्नुहुने हाम्रा प्रमुख अतिथिगणहरू, विभिन्न जाति संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र नेपाल तामाङ घेदुङ वडाका वडा अध्यक्षज्यूहरू र विभिन्न जाति संस्थाका अध्यक्षज्यूहरू र पत्रकार र अनलाइन मिडियाका साथीहरू र प्रहरी प्रशासनका साथीहरूलाई म यो 2861 सोनाम लोसारको सबैलाई हार्दिक हार्दिक स्वागत सम्मान गर्दै म यहाँबाट बिदा हुन्छु। थुजेछे, धन्यवाद।
हामी बलबिन्ती माग्ने हामीले अनुमति चाहन्छौँ र सुरु गर्दैछौँ हाम्रो साङ सेर्गेमको कार्यक्रम।
अलि हाइट बढाउनु।
राजनीतिक दलबाट पनि जातीय संस्था।